कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल। मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
यी युवतीलाई सदा सदाको लागि आफ्नो बनाउने हो भने यी युवतीको लामो नचुडिएको कपाल म कहाँ ल्याउने? तर यी युवतीको टाउकोबाट कपाल झिकेको कुरो यी युवतीलाई थाहा हुनुहुन्न नि जोखना हेरेर।
लौ हेर त्यहाँ सम्धिनी पनि पो पछि पछि दौडिँदैछ नि त। चितौराले त भेट्यो जस्तो छ, अब झन् बर्बाद हुने भयो, टोलबाटै निक्लिनु पर्ला जस्तो छ। भाग भाग भाग।
ए सम्धिज्यू पख्नुहोस् न भने पख्नुहोस्, आफू त बिरामी मान्छे, त्यति दौड्न सक्दिनँ के।
कुरो के हो मैले त बुझिनँ नि।
मैले मोहनी मन्त्र लगाएपछि बिहे नहुनेहरूको नि बिहे हुन्छ भन्दो रहेछ।
ठगबा हुन् ठगबा त।
तर तपाईँलाई गरिदिएको तन्त्र मन्त्र चाहिँ सत्य हो लाग्छ है हजुर जोखाना हेरेर।
अब चट्ट लाएर यो कैँचीले शिखाको कपाल सर्लक्क परेको नचुडिएको कपाल चट्ट काटिन्छ। अब गिट्टाको पनि कान हुन्छ फेरि, यसरी सबैले बुझ्ने भाषामा त बोल्नु भएन नि त, आफ्नो इङ्ग्लिस प्रयोग गर्नु पर्यो। This कैँची, this one Shikha's कपाल cutting, cut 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 cut. I love you more than I can say. What to do Naranath, what to do? I love you more than I can say Shikha. अब के गर्ने हो? यो टर्च लाइट बाल्दा पनि अँध्यारो हुन्छ क्या हो? दायाँ हेरे पनि अँध्यारो हुन्छ, बायाँ हेरे पनि अँध्यारो हुन्छ, के भएको यो? ए आफ्नै अनुहारमा बालेर चाहिँ अनि कहाँबाट दायाँ बायाँ उज्यालो हुन्छ क्या?
ओहो, होइन के अचम्म भएको यो। पहिला पहिला मान्छे नहुँदा बस्ती कम हुँदाखेरि राँके भूत आउँछ, राति निक्लिनु हुँदैन भनेर भन्थे। अहिले यत्रो बस्ती बसिसकेर मान्छे यत्रो टनाटन हुँदाखेरि पनि राँके भूत पो निक्लिन्छ बा। यतै पो आउँदैछ। यसले मलाई भेट्टायो भने त सक्छ। भाग धोजे भाग, यहाँ नबस।
ओहो, यही बेला टर्च लाइटलाई ग्रहण लाग्नुपर्ने कहाँ पुग्यो त यो? ल हेर त, मलाई दशा लागेको, यो टर्च लाइटलाई दशा लागेको, यहाँ पो लडेर मरेछ त यो।
बल्ल उतातिर लाग्यो पिल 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 गर्दै। अब कहाँ गएर कुरेर बस्ने हो? डोबाटो कुरेर पो बस्ने हो कि आफूलाई त्यही बाटो जानु छ, उति माथि पुग्नु छ, कसरी जाने होला घर पनि? हे भगवान्। ओ भगवान्को नाम लियो भने भगवान्ले बचाउँछन् भनेर भन्थे, भगवान्को नाम लिनु पर्यो। हे प्रभु मलाई बचाउ प्रभु, हे भगवान्।
ओहो, ढोका त बन्द पो छ त, आफूलाई नछिरी भएको छैन, कहाँबाट छिर्ने होला त? हो, नरनाथसँग अरू केही नभए पनि जुक्ति त खाने नै छ नि क्या। मूल ढोका बन्द भएर के हुन्छ त? झ्याल खुल्लै छ, चढ नरे चढ।
के भयो?
कैँचीले घोच्यो।
राम्रै भयो।
ए तेरिका, यो खेमे पो यहाँ सुतेर मरेर थियो नि त, अर्को कोठामा सुत्नु पर्थ्यो नि। झन् कोही नभए बेला शिखा कपाल च्याप्प काटेर लैजाउँला भनेको, यसले पो डिस्टर्ब गर्छ क्या हो। यसले थाहा नपाउने गरी काट्नु पर्यो।
होइन, मेरो ओछ्यानमा नआइज भने तँलाई जाऊ।
ए के भयो के भयो के भयो? तँलाई राति राति के हो?
त्यस्तो केही पनि होइन के, खासमा यो कैँचीले
ए अघि को भन्दा कैँचीले घोच्यो भन्ने पनि तै रहेछ होइन? तँलाई त
हो त, त्यो कैँची खसेर मेरो खुट्टा लाग्यो नि त।
यो मान्छेले मलाई हातपात गर्नु खोज्छ।
हातपात गर्न मात्रै खोजेको त हो नि, गरिसकेको त छैन नि मैले।
तँलाई त तँलाई
अहिले माफ पाऊ हजुर, गल्ती हो, बुढो माथि चाहिँ।
म पाउँ तँलाई बाँचिन्छ होइन, के हुन्छ थाहा पाउँछ तैँले। अब
यो विषयमा चाहिँ भोलि छलफल गरेर दुधको दुध पानीको पानी छुट्याउँला। अहिले चाहिँ म जान्छु है।
जान्छ त मेरो घरको तरुनी केटीमाथि हातपात गर्ने त, अनि अहिले जान्छु मेरो घरको चामलमा पाल पारेर मुसा त उम्किन सक्दैन, त मेरो हातबाट उम्किन्छ भन्दा नि। ओइ खेमु के रोइरह? ऊ त्यहाँ डोरी लिएर जा, यसलाई थाममा बाँधेर राख्नुपर्छ।
बलात्कार गर्यो, बलात्कार गर्यो, बलात्कार गर्यो,
होइन, के गरेको यसरी?
बलात्कार गर्यो, बलात्कार गर्यो।
हँ, चुप लाएर बस,
हो, यसै गरी चुप लागेर बसाउने कारणले गर्दाखेरि बलात्कारको काण्ड धेरै धेरै बढिरहेछ।
चुप। नथर्काइ त हुँदैन नि बा। होइन, मैले तिमीलाई छोएको समेत छैन, बलात्कार गर्यो बलात्कार गर्यो भनेर चिच्याउँदै निस्कँदा गाउँलेले सुने के भन्ला नि मलाई? ए बुढा, कि तिमी र त्यो कालो कराई सुनमाया मिलेर मलाई फसाउने षड्यन्त्र गरे हो?
छ्या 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 छ्या, यिनका मोटा बुद्धि। म कुरा गर्छु हवाई जहाजको, ऊ कुरा गर्छ पानी जहाजको। उहाँ त्यो नरनाथ भन्ने छैन, त्यसले घरभित्र छिरेर खेमुलाई हातपात गर्नु थालेछ। सबैजना मिलेर त्यसलाई डोरीले बाँधेर राखेको छ अरे। त्यही भएर मलाई शिखाले फोन गर्यो, अनि त्यसपछि त्यहाँ म दौडेको।
ए कुरा त्यसो पो?
अनि त्यसै कुरा नबुझिकन अनेक थर बोल्छ। ल खुराको गएर त्यो ढोका बन्द गरेर तिमी पनि मसँग हिँड है त।
ए ल ल ल।
फुक्क अपराधी, बदमास, कुलुङ्गार, तँलाई अलिकति पनि याद आएन? त्यो कसको पछाडि लगाएर आएको तँ यो गाउँमा? त्यस्तो काम गर्नुभन्दा पहिले एकचोटि यसरी सम्झिनु पर्छ पर्दैन? वृद्धहरूले के भन्ला भनेर भन्ने कुरो। तैँले गर्दाखेरि हामी जस्तो बुढोपाकाहरूको त्यहाँ बाटा हिँड्नु नहुने भइरहेको छ, इज्जत गइरहेको छ। कुलुङ्गार अनुहार पनि कसरी हेर्नु यसको त? नरो नरो।
थुक्क तेरा मोटा बुद्धि।
आँखाबाट त धाराबाट मेलम्चीको पानी बग्या जस्तै आँसु बग्या रहेछ बिचरीको।
ओए मोटा बुद्धि, तेरो फिरफिरे आँखाले कसको धारामा पानी बगेको देख्यौ मेलम्चीको?
सपनामा सपनामा देखा नि।
ओइ, रावणले सीता हरण गरेको जस्तै तैँले हाम्रो चेलीको इज्जत हरण गर्न लाज लागेन तँलाई?
यसलाई त नि, यसलाई हामी सबै महिलाहरू मिलेर चिथरी चिथरी मार्नुपर्छ।
कहाँ त्यसरी हुन्छ? यसलाई त यही कैँचीको चुच्चोले घोची घोची नुन खुर्सानी हालिदिनुपर्छ।
तक्नुहोस्,
काकालाई केही गर्नु हुँदैन।
बल्ल मेरो भतिज आइपुग्यो, यसले चाहिँ मलाई बचाउँछ होला।
यस्तालाई त यो पुन्यु आगोमा रातो हुने गरी तताउने, नाङ्गे धार बनाउने अनि ठाउँ ठाउँमा ड्याम्की ड्याम डाम्ने हो लाइलोट पाराले।
यो मेरो भतिज के भने तैँले?
को भतिज? कसको भतिज? तिमी जस्ताको भतिज हुनुभन्दा त भतिजै नभएको जाति। ए उल्टो भनिसक्यो क्या हो, काका नै नभएको जाति। ल जा, बरु म टुरो हुन्छु।
राम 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 राम, यस्तालाई त कालो मोसो दलेर जुत्ताको माला लाएर सात गाउँ घुमाएर 9 डाँडा कटाउनु पर्छ यसलाई।
यी जुत्ताको माला र कालो मोसो लिएर आइसकेँ म।
ओइ मोटा बुद्धि, के बिजुलीको खम्बा उभिए जस्तो ठिङ्ग उभिएर बस्नु। ओइ यहाँले कि त आफै लाउने विचार छ, यसलाई लगाइदिनु परेन? यसलाई जुत्ताको माला लाएर कालो मोसो दलेर 9 डाँडा कटाउनु परेन? खैले यहाँ
पख्नुस्, तपाईहरूले केही गर्न पाउनुहुन्न।
होइन के कुरा गरेको है शिखा तैँले? हो यसरी नै दयामाया देखाउनाले यो जस्ता अपराधीको हौसला बढ्दै जाने हो।
त्यही त भनेको, यही सिक्काको मोटो बुद्धिले गर्दाखेरि यसलाई संरक्षण दिनु खोज्दैछ।
त्यही त भने, कतै यो सिकाएको पनि यो कुरामा मिलोमतो छ कि?
न त मैले कसैलाई जोगाउन नै खोजेको हुँ, न त कसैसँग मेरो मिलिमतो नै छ।
अनि तैँले किन कसैले के गर्नु पाउँदैन भने कि नि?
मैले प्रहरीकोमा खबर गरिसकेको छु, अब जे गर्छ प्रहरीले नै गर्छ।
तपाईँहरू कानुनलाई हातमा लिने कोसिस नगर्नुहोस्। अपराधीलाई सधैँ कानुनले दिन्छ। अपराधीलाई समयमै समातेर हामीलाई खबर गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ओइ केटा, लिएर हिँड यसलाई।
हसप।
ओहो, यो विद्वानको दिमागले चलचित्रको दृश्यहरू जे जे मैले देखेँ नि, त्यो कुरो यथार्थमा पनि यस्तै भइदियो भने त मेरो बाँकी जीवन त जेलभित्रै सर्ने रहेछ नि त। तैँले यस्तो घृणित काम गरिस्, यो कागजमा ल्याप्चे लगा भनेर पत्रकार सम्मेलन गर्यो भने त यो विद्वान नरनाथको इज्जत कहाँ पुग्छ? त्यसरी हुँदैन। यो कैँचीलाई खल्तीमा राख्ने, बरु यसरी चोर जस्तो जानुभन्दा यसो माया प्रीतिका कुराहरू गरेर थाहा नपाउने गरी यसो जिस्काएको जस्तो गरेर च्वाट्ट कपाल काटे त भइगयो नि।
मामा टाढा लाग्नु आउनुभयो?
हजुर, एकछिन बाहिर जान लागेको मिटिङ छ।
एउटा सानो काम थियो तपाईँसँग।
के काम थियो होला भान्जा हौ?
यो मामा यो लिनु,
के हो भान्जा हौ यो
यो हिसाब हो मामा।
हिसाब हो भन्ने कुरो त मैले पनि त थाहा पाएँ भान्जा भाउ, तर के को हिसाब हो, कस्तो हिसाब हो, मैले त कुरो बुझिनँ नि।
त्यो चाहिँ तपाईँले मलाई तिर्नुपर्ने आजसम्मको हिसाब हो मामा।
अनि के भन्छन् यी भान्जा, मैले तपाईँलाई तिर्ने गरी त केही लिएको जस्तो लाग्दैन मलाई।
मसँग नले पनि मेरो नाम लिएर अन्तैबाट अरूसँग लिएर आउनु भएको रहेछ नि त मामा तपाईँले।
के भन्न खोज्नु भयो भान्जा भाउ तपाईँले, मैले त कुरो अलिक बुझिनँ नि।
तपाईँ मेरो घरमा पाहुना लाएर बस्नुभएको छ मामा, तर यो घरमा भाडामा बसेको छु भनेर उताबाट घर भाडा सेवा सुविधा लिएर आफ्नो खल्ती भर्नु भएको रहेछ नि मामा। त्यसैले त्यो हिसाब बराबरको पैसा चाहिँ नि मलाई दिनु पर्यो मामाले।
माफ गर्नु होला भान्जा भाउ, त्यो त तपाईँलाई दिन मिल्दैन, किनकि मैले गल्ती गर्दैछु भन्ने कुरो मैले थाहा पाएँ, त्यसैले मलाई आत्मग्लानि भयो।
किन मामा?
त्यो कुराको पश्चाताप गर्दै मैले लिएको सम्पूर्ण रकम राष्ट्रलाई नै फिर्ता गरिदिएँ। मैले त्यस्ता अनावश्यक सुविधा लिने छैन भन्ने प्रण गरिसकेँ भान्जा। मलाई विश्वास छ मेरो यो राम्रो कामको सिको अरू साथीहरूले पनि गर्नेछन् भन्ने कुरा।
म गर्वका साथ भन्छु, नेता होस् त मेरो मामा जस्तो।
के कुरा?
कहाँ गएछ? भित्र पनि छैन, बाहिर पनि छैन। कतै गाउँतिर गएर अर्कोको कुरा काट्ने हिँड्यो कि क्या हो नि? म पनि यसो यही नभएको बेलामा गाउँतिर डुल्नु जानु पर्यो कि क्या हो? नत्र भने जहिले पनि यसो निस्किन आँट्यो कि कहीँ जाम लाग्यो, कहीँ हिँडेको भनेर बिरालोले बाटो काटेको जस्तो गरी जहिले पनि मेरो साइतै बिगारिदिन्छ। यही मौका छोपेर आफू पनि टाप कस्नु पर्यो।
मलाई थाहा थियो के म घरमा छैन भन्ने थाहा पाउने बित्तिकै यो बुढो त्यही कालो कराई सुनमायालाई भेट्न जान्छ भन्ने कुरा। मेरो शङ्का सही भयो।
भक, यसो छोड्छु तिमीलाई, मैले पनि जानेको छु।
कस्तो चिसो हो, चिसो पनि। एकछिन घाममा बसेर कपाल सुकाउनु पर्यो।
ओहो नरनाथ, तेरो सपना साकार होला जस्तो छ नि त आजै। तैँले जे सोच्या त्यस्तै हुने होला। यही मौका हो, शिखाको कपाल च्याट्ट काटेर दामीलाई बुझाउनु पर्छ। अगाडि बढ नरे, अगाडि बढ।
कस्तो टेन्सन भने ल, के चाहिँ गर्नु त अब? फटा धामी कहाँ पो परेछ, त्यो त धामी नै होइन रहेछ नि। लाने मान्छे नि फटा, धामी पनि फटा परेछ। पुलिसले पो समातेर लैरहेको छ ल फटा भनेर। के गर्ने त, हेर हेर पैसा पनि गयो न यता काम पनि बन्यो। मैले एउटा कुरो चाहिँ यहाँ बुझ्न सकिनँ, यो धामीले दिएको तितौरा खाएर यो सम्धिनी मेरै पछि पछि मात्रै लगाइरहेका छिन्। साँच्चै मौनी लाया हो कि साँच्चै हो कि होइन कि? लाग्नुपर्ने बुहारीलाई अब सासूले खाइदिएर लगाएर त अब यो कुरो कमसेकम सत्य नभए त हुन्थ्यो नि। अब सत्य साँच्चै हो रहेछ भनेदेखि त फेरि लास्टमा त पुलिसले समातेर लिएर जाने बेला यो चाहिँ तपाईँलाई त भने चाहिँ यो मौनी चाहिँ एकदम ओरिजिनल हो है, लाग्छ सत्य हो भनेर पनि भनेको छ। के हो के हो कुरो बुझ्नै सकिनँ मैले त। ओइ यता आइज।
ए मलाई बोला होइन क्या हो, आफ्नो मिसनमा लाग नरे लाग।
नमस्कार हजुर।
के का नमस्कार नि, तिम्रो नमस्कारलाई त तिरस्कार। त्यस्तो फटा मान्छेसित पनि भेटाउने मलाई? त्यो त धामी सामी होइन रहेछ नि, ठग पो रहेछ त। त्यसलाई अस्ति पुलिसले समातेर लिएर जाने थियो।
होइन, मेरो कपाल किन तारेको तैँले?
जुम्रा रहेछ क्या जुम्रा।
रेछ जुम्रा, यसलाई त आज म नमारी छोड्छु। मलाई जिस्काएको।
आया बाबा, कुन चाहिँ औषधिले मलाई केले हान्यो?
मलाई पनि के थाहा भएर हजुर, झारफुक गरेर बसेका मान्छे हो, त्यस्तो होला भने मलाई पनि के थाहा भएर।
के कतै तिम्रो पनि मिलेमतो छ कि क्या त्योसित, यो धोजेको पैसा झारेर बाँडेर खाउँ भनेर?
त्यस्तो आरोप चाहिँ नलाउँ है हजुर, त्यस्तो फटाइ गरेर खान परे छैन मलाई अहिलेसम्म। बरु तपाईँले दिएको 100 रुपियाँ छ नि, त्यो बरु म फिर्ता गरिदिन्छु।
ल भइहाल्यो भइहाल्यो, अब त्यो पुरानो कुरो छोडिदेऊ, मिनानी भयो। तिमीसित एउटा अर्को सल्लाह गर्नु छ।
के कुरा हजुर?
बरु चिया खाएरै दोकानतिर गएर बसेर कुरा गरौँ न। ल हिँड्जाउँ।
हुन्छ हेर्नुहोस्।
ल हिँड।
आया टाउकै फुट्यो जस्तो छ।
अच्छा, यो मोटा बुद्धिले फेरि के भयो?
आया
ओइ सुनमा, के भयो तिमीलाई?
हेर्नु न तेन्जी दाइ, कुन चाहिँ औषधिले के ल्यायो हिर्काएर मेरो टाउकै फुट्यो जस्तो, टुटुल्कै उठ्ला जस्तो भइसक्यो।
हो, चोट लागेको ठाउँमा मालिस गरेन भनेदेखि त टुटुरको उठ्छ त, अर्ग्यानिक मलमा मिसिएको आलु जस्तै टुटुरको फल्छ त।
हेर हेर यो औषधि बुढोको चाला, मेरो चाहिँ उहाँ आँखा परेको धुलो झिक्ने पनि फुर्सद छैन। त्यो कालो कराई सुनमायालाई सुमसुम्याएको हेर मेरी आमै।
नबुझिकन अर्काको लैलैमा लागेर हिँडेपछि नोक्सान हुन्छ भन्छ, नराम्रोसँग नोक्सान भयो नि। अनुभव पनि गरियो, पैसा पनि खर्च भयो, अब त्यो धामी पनि गेल चलानी भयो, समय पनि बर्बाद भयो। अब यो नरे चाहिँ कता चलान हुने हो अब? ओहो, को रहेछ त त्यो? जाने ठाउँ त पत्ता लाग्यो क्या हो मेरो? लीला,
ल बिस्तारै उठेर तिमी घर जाऊ, म पनि यसो बजारतिर जानु छ। ल बिस्तारै जाऊ, बिस्तारै जाऊ।
होइन के हो, यिनीहरूको चाला देख्दा त म 18 छक पर्छु हौ। बुढो तालतिर उ गर्ने, बुढी मासतिर जासुसी गर्ने, बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुरा सुली भनेर भन्थे, अहिले आफैलाई सुली भइगयो।
घर त हेरी साध्यै छैन, यो गुन्द्रीहरू मिलाएर राखेको भए हुन्थ्यो। यो बढार्या पनि छैन, यसको त केही कामै छैन के। खालि खाने, गाउँ डुल्ने, हिँड्ने, काम लाग्यो भने मुख चलाउने, केही नमान्ने, सरसफाइमा ध्यान छैन। के गर्नु, कहिले सुध्रिने हो यो? यस्तो फोहोर घर छ, सफा गर्नु त कता हो कता। कसले फोन गर्यो यो नम्बरबाट? हेलो।
हेलो शिखा, तिमी कहाँ छेउ?
म घरमै छु।
घरमा के गर्दैछौ?
काम गरेर बसिरहेको छु। किन भन्नु न?
यता सुन त, तिमीसित मेरो एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ। घरमा बसेर सल्लाह गर्नु मिल्दैन। म त्यो तेन्जिङ दाईको घरभन्दा यतापट्टि एउटा बारीको पाटो छ नि, हो त्यहीँ कुरेर बसेको छु। तिमी यहाँ तुरुन्त आऊ त।
के सल्लाह गर्ने हो के फेरि? म यहाँ काम गरिरहेको छु।
है तेरिका, जरुरी सल्लाह गर्नु छ भने तिमी खुरुक्क यहाँ आऊ न।
ल ल, म काम सिद्ध्याएर आउँछु। घरमा नि कोही छैन, यहाँ खेमु आओस्, अनि खेमु आएपछि म आउँछु।
ल ल ल, मैले फोन काट्दिएँ है।
के चाहिँ कुरा हो?
मसँग नलिए पनि मेरो नाम लिएर अन्त्यबाट लिँदै गर।
लिँदै गर।
तैँले यस्तो घृणित काम गरिस्, यो कागजमा ल्यात्तै लगा भनेर पत्रकार सम्मेलन गर भने त यो नरनाथको विद्वान।
बस्ती कम मान्छे कम भएको बेला मात्रै राँके भूत राति निक्लिन्छ। होइन यो के भयो? ल्याउ भनिदेऊ।
त्यो आवाज त आउने भन नि।
सात गाउँ घुमाएर नौ डाँडा कटाउनु पर्छ यसलाई।
यी जुत्ताको माला र कालो माछा लिएर आइहालेँ म।
माछो होइन?
होइन के अर्काले घाममा सुकाएर।
हजुर, यो हो गोलमाल।